सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र एसबी थिङ। हाम्रो जीवित वचन साबत स्कुल कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दा आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। आज हामी दानियल साबत स्कुलको पुस्तकबाट अध्ययन गर्न जाँदैछौँ। आज हामी पाठ 10 मा आइपुगेका छौँ। आजको पाठको शीर्षक रहेको छ पश्चातापदेखि सान्त्वनासम्म। आजको पाठको मुख्य पद रहेको छ दानियल 9:19 पद। यहाँ यसरी लेखिएको छ, हे परमप्रभु सुन्नुहोस्, हे परमप्रभु क्षमा गर्नुहोस्, हे परमप्रभु सुन्नुहोस् र कारबाही गर्नुहोस्, हे मेरा परमेश्वर आफ्नो खातिर ढिलो नगर्नुहोस्, किनभने तपाईको सहर र तपाईका मानिसहरूले तपाईको नाउँ बोकेका छन्। आजको पाठलाई सुरु गर्नुभन्दा पहिला परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईँलाई, तपाईँ महाजीवित परमेश्वरको अनुग्रह र आशिषको निम्ति, यो समय र मौकाको निम्ति। परमेश्वर बुवा, तपाईँको पवित्र आत्माले अगुवाई गर्नुहोस्, तपाईँको जीवित वचन मेरो मुखमा हालिदिनुहोस् अनि तपाईँको छोराछोरीहरू जसले इन्टरनेट मार्फत हामीसँग आराधनामा सहभागिता जनाउनु भएको छ, प्रत्येकको साथमा हुनुहोस् र तपाईँको आत्माले अगुवाई गर्नुहोस्। हामीले सिक्नुपर्ने कुरा तपाईँले आज हामीलाई सिकाउनुहोस् र हामीलाई जागृति र सुधार दिनुहोस्, ताकि ख्रिस्ट येशूको दोस्रो आगमनको दिनको निम्ति हामी सम्पूर्ण तयार हुन सकौँ। यही हाम्रो प्रार्थना छ प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। हामीले केही समयदेखि निरन्तर रूपमा दानियल साबत स्कुलको पुस्तकबाट अध्ययन गर्दै आइरहेका छौँ। आज हामी पाठ 10 मा आइपुगेका छौँ। आजको पाठको शीर्षक रहेको छ पश्चातापदेखि सान्त्वनासम्म। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखिएको हो। बाइबलका सुरुको पुस्तकदेखि अन्तिम पुस्तकसम्म सबै वचनहरू परमेश्वरको आत्माको प्रेरणाद्वारा पवित्र जनहरू, अगमवक्ताहरू, विभिन्न मानिसहरूद्वारा लेखिएका हुन्। यी सबै वचनहरू परमेश्वरद्वारा दिनुभएको हो। त्यसकारण हामी सबैको परमेश्वरको वचन केन्द्रबिन्दु हुनु आवश्यक छ। कुनै पनि मानिसको विचार र वादलाई हामीले पछ्याउने नभई परमेश्वरको वचनमा लेखिएको कुरालाई हामीले आत्मसात गर्नुपर्दछ र त्यसलाई हामीले केन्द्रबिन्दु बनाउनु पर्दछ। यहाँ दानियल अगमवक्ता स्वयं आफै अगमवक्ता भएर पनि उसले ऊभन्दा अगाडिका अगमवक्ताहरू, लेखकहरूको किताबलाई उसले पढेको र त्यसलाई गहिरोसँग अध्ययन गरेको कुरा हामी पढ्न पाउँछौँ। दानियल आफै अगमवक्ता भएर पनि अरू अगमवक्ताहरूको पुस्तकलाई उसले पढेको थियो। यर्मिया अगमवक्ताको पुस्तकमा भएको भविष्यवाणीलाई उसले गहिरोसँग अध्ययन गरे, जसले गर्दा उसले 70 वर्षसम्म इजरायललाई परमेश्वरले बेबिलोनको हातमा छोड्नु भएको कुरा उसले थाहा गरे, उसले पत्ता लगाए। जुन भविष्यवाणी यर्मिया पुस्तकको 25 अध्यायको 11 देखि 12 र 29 अध्यायको 10 मा लेखिएको छ। यसरी दानियल अगमवक्ताले आफू स्वयं अगमवक्ता भएर पनि आफूभन्दा अगाडिका अगमवक्ताहरू मोशादेखि सबै अगमवक्ताहरूको पुस्तकलाई उसले अध्ययन गरेको कुरा हामीले देख्न सक्छौँ। अनि यसले के कुरा प्रमाणित गर्दछ भने सबै मानिसहरूको केन्द्रबिन्दु चाहिँ परमेश्वरको वचन बाइबल हुनु आवश्यक छ। हामीले कुनै पनि मानिसको विचार र वादलाई हामीले पछ्याउनु हुँदैन, तर परमेश्वरको वचनमा लेखिएको कुराहरूलाई हामीले स्वीकार गर्नुपर्दछ। यदि तपाईँ र मैले परमेश्वरको वचनलाई अस्वीकार गर्छौँ वा विश्वास गर्दैनौँ भने हामीले परमेश्वरलाई झुटो भनी साबित गर्छौँ, झुटो भनी हामीले बोलाउँछौँ। हामी सम्पूर्ण विश्वासीहरूको केन्द्रबिन्दु चाहिँ परमेश्वरको वचन हुनु आवश्यक छ। दानियल अगमवक्ता सङ्कष्टमा पर्यो र उसले परमेश्वरसँग प्रार्थना गरे, अनुग्रहको निम्ति बिन्ती गरे, कहिलेसम्म परमेश्वर तपाईँले हामीलाई त्याग्नुहुन्छ भनी उसले परमेश्वरसँग अनुनय बिन्ती गरे। परमेश्वरबाट सान्त्वना पाउनको निम्ति, अनुग्रहको निम्ति, निगाहको निम्ति, दयाको निम्ति उसले प्रार्थना गरे। बाइबलमा धेरै महान प्रार्थनाहरू छन्। हामीले ती प्रार्थनाहरू हाम्रो उदाहरणको रूपमा लिन सक्छौँ। ती प्रार्थनाहरूमा परमेश्वरका भक्तजनहरूले आफ्नो हृदय खोलेर परमेश्वरको प्रशंसा गरेका थिए र आफ्ना पीडाहरू पनि पोखेका थिए। जब राजाको रहस्यमय सपनाले गर्दा दानियल र उनका साथीहरूको टाउकोमा मृत्युको घण्टा बजिरहेको थियो, त्यसबेला अगमवक्ता दानियल प्रार्थनाद्वारा परमेश्वरको नजिक गएका थिए, जुन कुरा हामीले दानियल 2 अध्यायमा पढ्न पाउँछौँ। त्यसपछि जब राजालाई बाहेक अरू कसैलाई पूजा नगर्न शाही आदेश जारी भएको थियो, आफू मारिन निश्चित भएको थियो, तर त्यस बेलामा पनि दानियलले झ्याल खोलेर यरूशलेमतर्फ फर्केर तीनचोटि, दिनमा तीनचोटि उसले प्रार्थना गरेका थिए। सङ्कष्टको समयमा, आपद विपदको समयमा दानियलले परमेश्वरसँग अनुग्रहको निम्ति, दयाको निम्ति, निगाहको निम्ति परमेश्वरसँग निडर भएर कुनै मानिसको डर नराखी परमेश्वरसँग उसले प्रार्थना गर्छ। जब दानियल 9 अध्यायमा उल्लेखित दानियलको प्रार्थनामा हामी ध्यान दिन्छौँ, तब त्यस प्रार्थनामा भएका केही विशेषताहरूलाई हामीले ध्यान दिनैपर्छ। त्यस प्रार्थनामा प्रथम त दानियलले गरेको प्रार्थनामा यहुदीहरूमाथि आइपरेका विपत्तिहरू किन आए भनेर त्यसको कुनै व्याख्या वा स्पष्टीकरण मागेको देखिँदैन। जस्तो हामीले त्यस्तो स्पष्टीकरण वा परमेश्वरसँग हामी गनगन गर्छौँ, परमेश्वर म नियमित चर्च जाँदछु, मैले दशांश दिन्छु, तैपनि मलाई यो दुःख र कष्ट किन? किन तपाईँले मेरो प्रार्थना सुन्नु भएन? म माथि यस्तो विपत्ति किन आइपर्यो भन्दै हामी परमेश्वरलाई किन भन्दै हामी प्रश्न गर्छौँ, परमेश्वरलाई हामी गनगन गर्छौँ। तर यहाँ दानियलले त्यस्तो गनगन गरेको कुरा हामी देखिँदैनौँ। तिनीहरूमाथि आपत्ति किन आइपर्यो भन्ने कारण उनलाई थाहा थियो। दानियलको प्रार्थनाको अधिकांश हिस्सामा दानियल आफैले आफूहरूमा भएको विपदहरूको कारण बताउँछन्। हाम्रो परमेश्वरको आवाजलाई हामीले मानेनौँ, उहाँका अगमवक्ता सेवकहरूले हाम्रो अगाडि राखेका परमेश्वरका व्यवस्थाहरू अनुसार हामीले हिँडेनौँ। यसरी दानियल 9:10 पदमा दानियलले गरेको प्रार्थना हामी पढ्न पाउँछौँ। दानियलले परमेश्वरलाई गनगन गरेन, बरु आफूले गरेको पाप, आफ्ना जातिले गरेको पाप, परमेश्वरको करारलाई तोडेको कुरा उसले प्रस्तुत गरे, उसले त्यसलाई व्यक्त गरे, उसले स्वीकार गरे। अनि दानियलको प्रार्थनामा दोस्रो कुरा हामीले के भेटाउँछौँ भने दानियलले आफ्नो प्रार्थनामा परमेश्वरको अनुग्रहको निम्ति बिन्ती गर्दछ। परमेश्वरबाट अनुग्रह पाउन, परमेश्वरबाट पापको क्षमा प्राप्त गर्न उसले अनुनय विनय गर्दछ। र उसले प्रार्थनामा यसो भन्छ, दानियल 9:18 पदमा, हे परमेश्वर आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस् र तपाईँको नाउँ बोकेको सहरको उजाड अवस्था हेर्नुहोस्। हामी धर्मी छौँ भनेर यो बिन्ती गरेका छैनौँ, तर तपाईँको महान कृपाको कारणले। हे परमप्रभु सुन्नुहोस्, हे परमप्रभु क्षमा गर्नुहोस्, हे परमप्रभु सुन्नुहोस् र कारवाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नो खातिर ढिलो नगर्नुहोस्, किनभने तपाईँको सहर र तपाईँका मानिसहरूले तपाईँको नाउँ बोकेका छन्। यसरी दानियलले आफ्नो प्रार्थनामा सबैभन्दा पहिला परमेश्वरको विरुद्धमा गरिएका पापहरूलाई स्वीकार गर्दछ। आफूले गरेका पापहरू र आफ्नो जातिले गरेका पापहरूलाई स्वीकार गर्छ। तर उसले परमेश्वरको सामुन्ने यो किन भयो, यो विपत्ति किन आयो भनी गनगन गर्दैन। त्यसपछि परमेश्वरबाट अनुग्रह प्राप्त गर्नको निम्ति, पापी भएर पनि परमेश्वरबाट क्षमा प्राप्त गर्नको निम्ति उसले बिन्ती गर्दछ। र उसले भन्छ, हामी धर्मी भएको कारणले होइन, तर तपाईँ परमेश्वरको महान नाउँको खातिर, तपाईँको पवित्र नाउँको खातिर यो प्रार्थना सुन्नुहोस् भनी दानियलले परमेश्वरसँग बिन्ती गर्दछ। साँच्चै हामी सबैजना परमेश्वरको सामु त्यस्तै पनि छौँ।
हामी कोही पनि परमेश्वरबाट क्षमा पाउन लायक छैन। परमेश्वरको अगाडि हामी उभिन योग्यका छैनौँ। हामीले परमेश्वरको विरुद्धमा धेरै पाप गरेका छौँ, तैपनि हामीले परमेश्वरको अनुग्रहको निम्ति, परमेश्वरबाट क्षमा प्राप्त गर्नको निम्ति हामीले पुकार गर्न सक्छौँ र परमेश्वरले आफ्नै नाउँको खातिर उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। त्यही कुरा दानियलले आफ्नो प्रार्थनामा प्रकट गरे। हामी धर्मी भएर होइनौँ, तर तपाईँको महान नाउँको खातिर तपाईँको सहरलाई तपाईँले बचाउनुहोस्, तपाईँका जनहरूलाई तपाईँले बचाउनुहोस्, कारबाही गर्नुहोस् परमेश्वर भनी उसले परमेश्वरको बाट क्षमा पाउन, परमेश्वरको अनुग्रह प्राप्त गर्न उसले बिन्ती गर्दछ। दानियलको प्रार्थनामा अर्को एउटा पक्ष हामीले बुझ्नु पर्दछ कि परमेश्वरको आफ्नै नाउँको इज्जत थाम्न वा सम्मान गर्न उसले प्रार्थनाको जवाब दिन भनी परमेश्वरसँग बिन्ती गर्दछन्। दानियलले आफ्नो व्यक्तिगत वा उनका जनहरूले सुविस्ताको निम्ति होइन, तर परमेश्वरको नाउँलाई थामिराख्न उहाँसँग अनुरोध गर्दछन्। अनि यसले के देखिन्छ भने दानियलको प्रार्थना परमेश्वरले नसुनिकन कुनै धरै छैन भन्ने कुरा प्रकट गर्दछ। किनभने दानियलले आफ्नो सुख विलासको निम्ति, आफ्नो जनहरूको सफलताको निम्ति, यस आरामको निम्ति उसले प्रार्थना गरिरहेको छैन, तर परमेश्वरको आफ्नै नाउँ बोकेको सहरलाई बचाउनको निम्ति, परमेश्वरले आफ्नै नाउँ दिएको प्रजाहरूलाई बचाउनको निम्ति, आफ्नो इज्जत राख्नको निम्ति परमेश्वरको नाउँको खातिर प्रार्थना सुन्नुहोस् भनी उसले बिन्ती गर्दछ। तब परमेश्वरले दानियल अगमवक्ताको प्रार्थनालाई सुन्नुहुन्छ। जब हामीले परमेश्वरसँग यसरी अनुनय विनय गर्छौँ र हाम्रो प्रार्थना परमेश्वरको इच्छा अनुसार हुन्छ, हामीले कुनै स्वार्थ नराखिकन हामी परमेश्वरसँग माग्छौँ, तब परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामीले बाइबलमा यस्ता धेरै प्रार्थनाहरू देख्न सक्छौँ जुन प्रार्थनामा ठुलो शक्ति भएको र जुन प्रार्थनाको मूल्यको बारेमा हामीले धेरै उदाहरणहरू बाइबलमा हामी भेटाउन सक्छौँ। बाइबलमा अरूको निम्ति प्रार्थना गर्नु वा बिन्ती भाव गर्नु उल्लेखनीय विषय हो। जुन दानियलले गरे त्यो एक महत्त्वपूर्ण र विशेष प्रार्थना थियो। यस्तो खालको हृदय विदारक प्रार्थनाले परमेश्वरको हृदयलाई छुन्छ अनि परमेश्वरले न्यायलाई पनि पन्छाएर उहाँका जनहरूलाई शत्रुबाट छुटकारा दिनुहुन्छ। जब पापको ज्याजतीले गर्दा सारा यहुदी राष्ट्रलाई परमेश्वरले खत्तम गर्न खोज्नु भएको थियो, तब मोशाको प्रार्थनाले त्यो कामबाट परमेश्वरले आफ्नो हात झिक्नुभयो। जुन कुरा हामीले प्रस्थान पुस्तकको 32 अध्यायको 7 देखि 14 पद र गन्ती पुस्तकको 14 अध्यायको 10 देखि 25 पदहरूमा हामी पढ्न पाउँछौँ। इजरायलीहरूले परमेश्वरको विरुद्धमा गनगन गरेका थिए उजाडी स्थानमा। इजरायलीहरूले परमेश्वरसँग बाँधेको करारलाई तिनीहरूले तोडेको थियो अनि परमेश्वरले तिनीहरूमाथि न्याय ल्याउनु भएको थियो, विपत्ति ल्याउन भएको थियो। तब मोशाले परमेश्वरसँग अनुनय विनय गरे। तब मोशाले परमेश्वरसँग छुटकाराको निम्ति हृदय विदारक प्रार्थना गरे, बिन्ती भाव गरे। अनि यस्तो प्रार्थनामा ठुलो शक्ति हुन्छ। यस्तो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। साँच्चै मोशाको प्रार्थना परमेश्वरले सुन्नुभयो। त्यसै गरी हामीले इजरायलमा यस्तो अगमवक्ता जुन चाहिँ एलिया अगमवक्ता हो, उसको प्रार्थनामा ठुलो शक्ति रहेको कुरा हामी पढ्न पाउँछौँ। एलिया अगमवक्ताले इजरायल राज्यमा पुरै खडेरी लागेको बेलामा परमेश्वरसँग उसले बिन्ती गरे, परमेश्वरसँग उसले पानी परोस् भनी उसले अनुरोध गरे, गुहार मागे। तब परमेश्वरले एलिया अगमवक्ताको प्रार्थनालाई सुन्नुभयो। परमेश्वरले एलियाको प्रार्थना सुन्नुभयो र उहाँले वृष्टि पठाउनुभयो अनि इजरायलमा फेरि वृष्टि भयो र खेतीपाती गर्नको निम्ति पानी प्रशस्त भए र इजरायलबाट अनिकाल हटिगए। यसरी परमेश्वरका जनहरूले गरेको प्रार्थना परमेश्वरले सुन्नुभएको छ। त्यसरी नै तपाईँ र मैले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हाम्रो माझमा केवल अगुवा पास्टरहरूले गरेको प्रार्थना मात्रै सुन्छ जस्तो गरी विश्वासीहरूले विश्वास गर्दछन्। हामीले मानिसले के गर्न सक्छ भन्ने कुरालाई भुलेर, मानिसमाथिको भरोसालाई हामीले छोडेर परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुरामा हामीले भरोसा गर्नुपर्दछ। यदि तपाईँ र मैले परमेश्वरसँग अनुग्रह माग्छौँ भने, यदि तपाईँ र मैले परमेश्वरसँग बिन्ती गर्छौँ भने, त्यो बिन्ती परमेश्वरको इच्छा अनुसार हुन्छ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले हामीबाट अचम्मको काम गर्नुहुन्छ। जब हामी हाम्रा परिवार, साथीभाइ वा अन्य मानिसहरू वा परिस्थितिको निम्ति प्रार्थना गर्छौँ, तब परमेश्वरले हाम्रो प्रार्थना निश्चय नै सुन्नुहुन्छ। तब उहाँले हस्तक्षेप गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हाम्रो प्रार्थनाको जवाब पाउन धेरै समय लाग्न सक्छ होला, हामीले त्यसलाई कहिल्यै बिर्सनुहुन्न, तर परमेश्वरले हाम्रो प्रार्थना उहाँले रेकर्ड गर्नुभएको छ र उहाँको समयमा त्यसको उत्तर उहाँले दिनुहुन्छ। हामी यसरी परमेश्वरप्रति भरोसा राखेर ढुक्क भएर हामी परमेश्वरमा आशा राखेर बस्नुपर्दछ। दानियलको मामलामा दानियलले आफ्ना जनहरू र परमेश्वरको बीचमा मध्यस्थकर्ताको भूमिका खेलेको हामी देख्दछौँ। दानियलले केही हदसम्म येशू ख्रीष्टको भूमिका खेलेको जस्तो हामीले देखिन्छ, किनभने येशू ख्रीष्टले पनि परमेश्वरसँग हाम्रो निम्ति प्रार्थना र बिन्ती भाव गर्नुभयो र गरिरहनु भएको छ। प्रभु येशू ख्रीष्ट हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। उहाँ परमेश्वरको सामुन्ने तपाईँ र मेरो पाप क्षमाको निम्ति उहाँले अन्तर्बिन्ती गरिरहनु भएको छ, मध्यस्थकर्ता गरिरहनु भएको छ। त्यसरी नै दानियलले पनि आफ्ना जनहरूको निम्ति मध्यस्थकर्ताको काम गरेको थियो। एक किसिमले हेर्दा दानियलले प्रभु येशू ख्रीष्टको भूमिकालाई खेलेको जस्तो देखिन्छ। दानियल र येशूको बीचमा उल्लेखनीय भिन्नता छ। येशू पापरहित हुनुहुन्थ्यो, तर दानियल एक पापी थिए। दानियल पापमा फँसेका थिए। दानियलले आफ्नो निम्ति उसले पश्चाताप गर्नु पर्थ्यो, आफ्नो निम्ति उसले बलिदान चढाउनु पर्थ्यो। तर ख्रीष्ट येशू निष्पाप भएको कारणले, पापरहित भएको कारणले उहाँले आफ्नो निम्ति व्यक्तिगत रूपमा बलिदान चढाउनु पर्ने आवश्यकता थिएन। तर ख्रीष्ट येशूले हाम्रो क्षमाको निम्ति उहाँ स्वयंलाई बलिदान चढाउनु भयो। उहाँले आफ्नो निम्ति कुनै प्रायश्चित गर्नु परेन, किनभने उहाँ निष्पाप हुनुहुन्छ, उहाँ पापरहित हुनुहुन्छ। तर सबै पापी मानिसहरूलाई बचाउनको निम्ति उहाँले आफ्नो रगतको बलिदान दिनुभयो, आफैलाई बलिदानको रूपमा समर्पित गर्नुभयो। दानियलको 9 अध्यायको 24 पदमा परमेश्वरले दानियलको प्रार्थना स्वरूप दानियललाई उत्तर दिनुहुन्छ। दानियल 9:24 पदमा यसरी लेखिएको छ, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबानीलाई मोहर लगाएर बन्द गर्न र पवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। यहाँ हामीले मुख्य 5वटा विषयहरू प्रस्तुत भएको कुरा हामी पढ्न पाउँछौँ, त्यसलाई हामीले ध्यान दिनुपर्दछ। 1 नम्बरमा पापलाई समाप्त गर्न। परमेश्वरले मानिसहरूको पापलाई समाप्त गर्नको निम्ति 70 सातहरूको आदेश तोकिएको छ भनेर दानियल अगमवक्तालाई भन्नुभयो। यसमा उल्लेख गरिएको क्रियापदको अर्थ लाल मोहर लगाउनु हो वा र त्यसको अर्थ पापलाई क्षमा दिनु हो। अदनको बगैँचामा मानिसले पाप गरेदेखि मानव जाति परमेश्वरको आदर्शमा जिउन असमर्थ भएको छ, अर्थात् परमेश्वरले दिनुभएको नीति अनुसार चल्न सकेको छैन। यद्यपि हाम्रो असफलतालाई मसिहले सम्हाल्नुहुनेछ र हाम्रो पापलाई समाप्त पार्नुहुन्छ। 2 नम्बरमा दुष्टताको लागि प्रायश्चित गर्न। पावल उल्लेख गर्दछन्, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वी होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। जुन कुरा हामी कलस्सी पुस्तकको 1 अध्यायको 19 देखि 20 पदमा पढ्न पाउँछौँ। यहाँ पावलले केवल येशूले मात्र त्यसको वास्तविकतालाई उतार्न सक्नुहुन्छ भन्ने कुरा प्रस्तुत गरे। केवल ख्रीष्ट येशूले मात्रै हाम्रो पापको निम्ति प्रायश्चित गर्न सक्नुहुन्छ। हाम्रो प्रायश्चितको बलिदान भएर उहाँले पापलाई समाप्त गर्नुहुन्छ।
पापी मानिसहरूलाई परमेश्वरको सामने परमेश्वरसँग मिलापमा ल्याउन सक्नुहुन्छ भनी यहाँ प्रस्तुत गरेको छ। साँच्चै ख्रीष्ट येशूले मात्रै हामीलाई परमेश्वरसँग एकतामा, मिलापमा उहाँले ल्याउन सक्नुहुन्छ। ख्रीष्ट येशू सबै पापी मानिसहरूको पापको निम्ति उहाँ प्रायश्चितको बलिदान हुनुभयो। ख्रीष्ट येशूको रगतलाई स्वीकार गर्ने प्रत्येक मानिसलाई प्रभु येशू ख्रीष्टले त्यो पापीको खातामा आफ्नो धार्मिकता हालिदिनुहुन्छ र आफ्नै धार्मिकताको वस्त्रले त्यो पापीमाथि ओढाउनुहुन्छ अनि परमेश्वरको सामुन्ने पाप रहित निर्दोष क्षमा पाएको भनी प्रस्तुत गर्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा यहाँ परमेश्वरले प्रकट गर्नुभएको छ अनन्त धार्मिकता ल्याउनलाई। हामी मर्नुपर्ने ठाउँमा ख्रीष्ट येशू मर्नुभयो, जसले गर्दा परमेश्वरको सामु निर्दोष भएर उभिन सक्ने आशिष हामीले पाएका छौँ। अनन्त धार्मिकता ल्याउन ख्रीष्ट येशूको बलिदानद्वारा मात्रै हामी परमेश्वरको सामुन्ने निर्दोष भएर उभिन सक्छौँ। अनि अनन्त धार्मिकता ल्याउनको निम्ति परमेश्वरले यो भविष्यवाणी समय तालिका दिनुभएको छ, जुन समय तालिकाभित्र ख्रीष्ट येशू मसीह भएर संसारमा आउनुहुने र हाम्रो पापको निम्ति बलिदान हुने कुरा प्रस्तुत भएको छ। साँच्चै प्रभु येशू ख्रीष्ट यो भविष्यवाणी अनुसार संसारमा मानिसको स्वरूपमा आउनुभयो र पापको निम्ति बलिदान हुनुभयो। बलिदान र भेटीलाई उहाँले समाप्त गर्नुभयो। मानिसहरूलाई परमेश्वरको सामने एकतामा मिलापमा उहाँले ल्याउनुभयो र मानिसहरूलाई परमेश्वरको सामुन्ने धर्मी प्रस्तुत गर्न उहाँले मानिसलाई निर्दोष साबित गर्नुभयो। त्यसपछि दर्शन र अगमबानीलाई मोहर लगाएर बन्द गर्न, यो मोहर लगाउनु भनेको पुरा गर्नु हो। जब प्राचीन समयमा राजाबाट कुनै पनि कुरालाई मोहर लगाइन्छ त्यो सदर हुन्थ्यो, त्यो अदली बदली हुँदैन थियो। त्यसै गरी यहाँ मोहर, अगमबानीलाई मोहर लगाउनु भन्नुको अर्थ अगमबानीलाई ख्रीष्ट येशूले पुरा गरेको कुरालाई जनाउँदछ। त्यसपछि महापवित्र स्थानलाई अभिषेक गर्न, यहाँ महापवित्र स्थान भनेर व्यक्तिलाई नभएर स्थानलाई सम्बोधन गरिएको छ। महापवित्र स्थान भनेको स्वर्गमा रहेको पवित्र मन्दिर वा पवित्र स्थान हो। स्वर्गमा परमेश्वरको पवित्र स्थान वा पवित्र मन्दिर छ। त्यसको नक्कलको स्वरूपमा, त्यसको छायाको रूपमा परमेश्वरले मोशालाई पृथ्वीमा पवित्र स्थान तयार पार्नको निम्ति अराउनु भएको थियो। पृथ्वीमा भएको पवित्र स्थान वा मन्दिर, जुन इजरायलमा भएको मन्दिर स्वर्गमा भएको वास्तविक पवित्र स्थान वा मन्दिरको छाया मात्रै थियो। महापवित्र स्थान भनेको स्वर्गमा रहेको पवित्र स्थान वा मन्दिर हो। जब येशूले हाम्रो निम्ति मूल पुजारी भएर त्यस मन्दिरलाई उद्घाटन गर्नुभयो, तब त्यस स्थानलाई अभिषेक गरिएको थियो। साँच्चै प्रभु येशू ख्रीष्टले आफ्नै रगतको बलिदान दिनुभयो र त्यो रगतद्वारा मुख्य पुजारीले गर्ने काम उहाँले स्वर्गको महापवित्र स्थानमा आफ्नै रगतको प्रायश्चितद्वारा सबै मानिसहरूको पापलाई क्षमा गर्दै हुनुहुन्छ। स्वर्गको महापवित्र स्थानलाई, स्वर्गको मन्दिरलाई उहाँले पवित्र पार्दै हुनुहुन्छ वा अभिषेक पार्दै हुनुहुन्छ। त्यसबाट सबै पापहरूलाई उहाँले हटाउँदै हुनुहुन्छ। महापवित्र स्थानलाई उहाँले अभिषेक गर्नुभएको छ। दानियल अगमवक्तालाई परमेश्वरले दिनुभएको यो अगमबानी जुन चाहिँ दानियल 8 अध्यायमा हामी पढ्न पाउँछौँ, 2300 साँझ र बिहान वा 2300 दिनहरू त्यसपछि पवित्र स्थानलाई शुद्ध पारिनेछ भन्ने त्यही भविष्यवाणीको बाँकी भाग दानियल 9 अध्यायको 24 देखि 27 पदहरूमा परमेश्वरले आफ्ना स्वर्गदूतद्वारा दानियललाई दिनुभएको छ। अनि त्यसमा यी सबै कुराहरू प्रस्तुत भएको छ। पापलाई समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र मोहरलाई दर्शन र अगमबानीलाई मोहर लगाउन र महापवित्र स्थानलाई अभिषेक गर्न। भविष्यवाणीको समय तालिकामा एक दिनले एक वर्षलाई जनाउँदछ, जुन हामीले इजिकेल पुस्तकको 4 अध्यायको 6 पदमा र गन्ती पुस्तकको 14 अध्यायको 34 पदमा हामी पढ्न पाउँछौँ। यो 2300 साँझ र बिहान भन्ने भविष्यवाणी बाइबलको सबभन्दा लामो भविष्यवाणी हो। अनि यो कहिलेदेखि सुरु हुन्छ भने 457 बिसी अर्थात् ईसापूर्व 457बाट सुरु हुन्छ। किनभने दानियल 9 अध्यायको 25 पदमा परमेश्वरले त्यो समयको सङ्केत दिनुभएको छ कहिलेदेखि सुरु हुन्छ भनेर। दानियल 9 अध्यायको 25 पदमा परमेश्वरले भन्नुभएको छ, यो जान र बुझ, यरूशलेमको पुनर्निर्माण र पुनर्स्थापना गर्न आदेश जारी गरिएको समयदेखि यो भविष्यवाणी सुरु हुन्छ। यो समय सुरु भएको 483 वर्षपछि भविष्यवाणी अनुसार नै ख्रीष्ट येशू मसीह हुनुभयो। 7 सात र 62 सातले 69 सात भयो। 69 सात भनेको 483 दिन हो। अनि भविष्यवाणीमा एक दिनले एक वर्षलाई जनाउँदछ। 483 दिन भनेको 483 वर्ष हो। यो समय सुरु भएको 483 वर्ष पछाडि येशू मसीह हुनुभयो। येशू संसारमा आउनुभयो र मसीह अभिषेक हुनुभयो। 70 सातमा 69 सात गयो, अब एक साता बाँकी छ। अनि त्यो एक साताको लागि तिनले धेरैजनासँग करारको सदर गर्नेछ र सातको बिचमा बलिदान र भेटीलाई समाप्त गर्नेछ भनेर भनिएको छ। अनि येशू ख्रीष्टले 3.5 वर्ष उहाँले सेवा कार्य गर्नुभयो। उहाँ मसीह हुनुभएको अर्थात् उहाँले बप्तिस्मा लिनुभएको 3.5 वर्ष पछाडि उहाँले बलिदान र भेटीलाई समाप्त गर्नुभयो। अर्थात् यहुदीहरूले जुन बलिदान चढाउँथ्यो यरूशलेमको मन्दिरमा, मुख्य पुजारीहरूले ख्रीष्ट येशूको सम्झनामा ख्रीष्ट येशूको स्वरूपमा भेडा काटिन्थ्यो, त्यसलाई ख्रीष्ट येशू स्वयं आफै परमेश्वरको थुमा भएर बलिदान हुनुभयो र सबै बलिदान र भेटीलाई उहाँले समाप्त गर्नुभयो। साँच्चै ख्रीष्ट येशूले धेरैजनासँग एक साताको लागि उहाँले करार सदर गर्नुभयो, अर्थात् 7 दिन। अनि 7 दिन भनेको 7 वर्ष। ख्रीष्ट येशूले 7 वर्ष काम गर्नुभयो। 3.5 वर्ष उहाँ स्वयं आफै शारीरिक रूपमा उपस्थित भएर उहाँले सेवाकाई गर्नुभयो। अनि त्यसपछि उहाँ पवित्र आत्माद्वारा उहाँका चेलाहरू प्रेरितहरूद्वारा उहाँले बाँकीको 3.5 वर्ष काम गर्नुभयो। जम्मा 7 वर्षमा उहाँले करार सदर गर्नुभयो। अनि 34 एडीमा यो समय समाप्त भएको छ। 2300 दिनहरू र यो 70 सातहरू एउटै भविष्यवाणी हो। अनि 2300 दिनबाट यो 70 सातको भविष्यवाणी कटौती गरिएको छ। 2300 दिनबाट 70 सात अर्थात् 490 वर्ष घटाउँदाखेरि 1810 बाँकी हुँदछ। अनि यो 1810 34 एडी जोड्दाखेरि 1844 आइपुग्दछ। अनि परमेश्वरले 1844बाट पवित्र स्थानलाई उहाँले शुद्ध पार्दै हुनुहुन्छ। ख्रीष्ट येशू मुख्य पुजारी भएर आफ्नो रगतले महापवित्र स्थानलाई उहाँले शुद्ध पार्दै हुनुहुन्छ। अनि ख्रीष्ट येशूको दोस्रो आगमन हुनुभन्दा अगाडि उहाँले महापवित्र स्थानलाई शुद्ध पार्नुहुन्छ, अर्थात् सबै मानिसहरूको छानबिनको न्याय गर्नुहुन्छ। अनि सबै पापी मानिसहरूले आफ्नो पाप ख्रीष्ट येशूमा समर्पण गरेर पश्चाताप गरेका सबै पापहरू स्वर्गमा सारिएको थियो, स्वर्गमा त्यो अभिलेख थियो। त्यसबाट ख्रीष्ट येशूले महापवित्र स्थानबाट ती सबै पापहरूलाई उहाँले हटाउनुहुनेछ र अनि छानबिनको न्याय उहाँले समाप्त गर्नुहुन्छ। अनि तब ख्रीष्ट येशूको दोस्रो आगमन हुन्छ। यी सबै वचनद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।